प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, जीवनको उद्देश्य अनन्त जीवनको आशामा बाँच्नु। यूहन्ना 17:3। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। पहिलो यूहन्ना 5:11 र 12। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आजको संसारमा मानिसले संसारको सफलता र उपलब्धिलाई जीवनको उद्देश्य बनाइरहेका छन्, तर संसारको सबै कुरा प्राप्त गरेर पनि परमेश्वरसँगको सम्बन्ध गुमायो भने जीवनको वास्तविक उद्देश्य पूरा हुँदैन। बाइबलले के सिकाउँछ भने मानिसको जीवनको अन्तिम उद्देश्य भनेको परमेश्वरलाई चिन्नु, उहाँसँगको सम्बन्धमा जिउनु र अनन्त जीवनको आशामा बाँच्नु हो। धेरैले अनन्त जीवन भनेको कहिल्यै नमर्ने जीवनको रूपमा सम्झन्छन्, तर बाइबलले अनन्त जीवनलाई समयको अवधिलाई मात्र होइन, गुणस्तरीय जीवनको रूपमा पनि वर्णन गर्दछ। वास्तवमा अनन्त जीवन भनेको परमेश्वरसँगको सम्बन्धमा प्रवेश गर्नु, पापको दासत्वबाट छुटकारा पाउनु, ख्रीष्टभित्र नयाँ जीवन प्राप्त गर्नु, अहिलेदेखि नै परमेश्वरको उपस्थितिमा बाँच्न सुरु गर्नु, मृत्युपछि पनि परमेश्वरसँग सदा सर्वदा रहनु हो। त्यसैले अनन्त जीवन भविष्यको मात्र प्रतिज्ञा होइन, यो अहिले विश्वास गर्नेहरूको लागि वर्तमान अनुभव पनि हो। अनन्त जीवन कुनै धर्म, संस्कार वा मानव प्रयासमा प्राप्त हुने कुरा होइन। यो केवल येशू ख्रीष्टमा मात्र छ। यूहन्ना 14:6 येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि यूहन्ना 6:47 जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ भनेर भन्नुभएको छ। येशूलाई विश्वास गर्नेसँग मात्र अनन्त जीवन छ। अनन्त जीवन कमाइने कुरा होइन, किन्न सकिने वस्तु पनि होइन। यो त परमेश्वरको अनुग्रहबाट सित्तैमा पाइने उहाँको उपहार हो, वरदान हो। जब मानिसमा अनन्त जीवनको आशा हुन्छ अनि उसको सोच बदलिन्छ, प्राथमिकता बदलिन्छ, जीवनशैली बदलिन्छ, व्यवहार बदलिन्छ, किनकि उसले जान्दछ कि यो संसार अस्थायी घर हो भनेर। अनन्त जीवनको आशामा बाँच्नेहरू दुःख कष्टमा धैर्यवान हुन्छन्, निराशा हुँदैन। अनन्त जीवनको आशा र रहस्य नपाएकाहरूको लागि यो संसार नै सबै कुरा हो भन्छन्। संसारमा रहुन्जेल खाऊ, पिउ, रमाऊ भन्छन्, तर जीवनको वास्तविक उद्देश्य क्षणिक उपलब्धि होइन, परमेश्वरसँगको सम्बन्धमा बाँच्नु र अनन्त जीवनको आशामा हरेक दिन विश्वास, प्रेम, पवित्रता र आज्ञाकारितामा अघि बढ्नु हो।
यस संसारका सबै उपलब्धिहरू एक दिन समाप्त हुनेछन्, तर ख्रीष्टमा प्राप्त अनन्त जीवन कहिल्यै समाप्त हुँदैन। त्यसैले प्रिय श्रोतावृन्द, हामी अनन्त जीवनको आशामा बाँचौँ। आमेन। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद।